Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी टाइप्स अफ सेट भन्ने टपिक पढ्छौँ। यो चाहिँ हाम्रो सेट्स भन्ने च्याप्टरको टपिक हो। हामीले योभन्दा अगाडि सेट्सको इन्ट्रोडक्सनको सेट्सको बारेमा पढ्यौँ अलिकति है, सेट्सको इन्ट्रोडक्सनको कुराहरू गऱ्यौँ। अनि त्यस पछाडि त्यहाँनिर के के कुराहरू जस्तै त्यो रिप्रेजेन्टेसन अफ सेट भन्ने टपिक पढ्यौँ है। त्यसमा हामीले सेट्सको विभिन्न तरिकाले कसरी देखाउन सकिन्छ सेटलाई भन्ने कुराहरू पढ्यौँ। अनि त्यसको एक्सर्साइज पनि सकियो र आज हामी टाइप्स अफ सेट पढ्छौँ। टाइप्स अफ सेटमा चाहिँ हामीलाई सेटभित्रको इलिमेन्टहरू मेम्बर अफ सेटको आधारमा सेट्सहरूलाई केही केही भागमा डिभाइड गरिएको छ, भन्नाले टाइप्समा डिभाइड गरिएको छ। र त्यो टाइप्सहरू भनेको के के हो भन्दा एउटा छ एम्प्टी अर नल सेट, अर्को छ युनिट सेट र अर्को छ फाइनाइट एन्ड इन्फाइनाइट सेट। यति सेट्सहरू छ है। ल, सुरुमा हामी कुरा गरौँ एम्प्टी सेट्सको। Empty or null set. Empty set भनेको कस्तो हो? खालीलाई एम्प्टी भनेर भन्छ है। अब यसमा कस्तो हुन्छ भन्दाखेरि कुनै एउटा सेट ए जुन चाहिँ खाली छ, यसमा कर्ली ब्राकेट हुन्छ तर भित्रपट्टि एलिमेन्ट केही पनि हुँदैन। यस्तो खालकोलाई हामीले एम्प्टी सेट र नल सेट भन्छौँ। जस्तै एउटा कुनै अब वाटर बोतल छ ल मानिलिउँ। ल वाटर बोतल भयो, हेर्नुहोस् है। वाटर बोतलमा पानी छैन भने के हुन्छ? पानी छैन भने यो खाली हुन्छ, तर यसको यो बाहिरको यो बोतल त रहन्छ नि, बोतलभित्र पानी पो नभएको हो त, बोतल त रहन्छ नि त। बोतलभित्रको जुन इलिमेन्ट छैन, यहाँनिर भित्र हुनुपर्ने पानी चाहिँ छैन, तर बोतलको बाहिरको त्यो प्लास्टिकको जुन बनेको हुन्छ त्यो हुन्छ नि। हो, त्यसरी नै एम्प्टी सेट देखाउँदाखेरि पनि एम्प्टी सेटको भित्रको चिज पो हुँदैन त, तर बाहिरको ब्राकेट चाहिँ हामीले देखाउनै पर्छ है। यो ब्राकेटहरू चाहिँ राखिदिनै पर्छ है। अनि नल सेट देखाउने तरिका चाहिँ यो भयो, अथवा तपाईँहरूले यसरी पनि देखाउन चाहिँ सक्नुहुन्छ। यसलाई फाइ भन्छ, तपाईँहरूले ठुलो क्लासमा गएपछि पढ्नुपर्छ यसको बारेमा। अब यो भइसके पछाडि कस्तोलाई हो त एम्प्टी सेट भन्ने इक्जाम्पलहरू हेरौँ। जस्तै इक्जाम्पल हेर्नु पर्दाखेरि even numbers between 2 and 4 भन्नुभयो अरे। अब हेर्नुहोस् न, 2 र 4 को बिचमा त कुनै इभन नम्बर हुन्छ र? 2 3 4 हुने हो, यहाँ बिचमा त 3 छ, 3 त अड हो, भनेपछि यहाँनिर इभन नम्बर हुँदैन। अब यस्तो केसलाई के भन्ने? अब जस्तै A equals to even numbers between 2 and 4 भन्यो भने यसरी छोडिदिने, यो भनेको एम्प्टी सेट हुन्छ। भित्र केही पनि राख्नै नमिलेपछि के राख्नु त? केही पनि नराख्नु, छोडिदिनु। त्यसलाई हामीले एम्प्टी सेट अथवा नल सेट भनेर भन्छौँ। ल, अब अर्को हाम्रो युनिट सेट छ है। युनिट सेट भनेको चाहिँ कस्तो हो भन्दाखेरि जम्मा एउटा कुनै सेटभित्र एउटा मात्र चिज छ भने त्यसलाई हामीले, एउटा मात्र इलिमेन्ट आएर बस्यो भने त्यसलाई हामीले के भन्छौँ? युनिट सेट भन्छौँ। युनिट भनेको एउटा है। अब जस्तै यसको इक्जाम्पल हेर्नु पर्दाखेरि जस्तै a set of highest peak in the world भनेको के हुने भयो? हाइएस्ट पिक भनेको त जम्मा एउटा छ, माउन्ट एभरेस्ट, अरू त त्योभन्दा सानो भयो, सबैभन्दा हाइएस्ट भनेको त एउटा मात्रै छ। भने पछाडि माउन्ट एभरेस्ट चाहिँ के भयो त? हाम्रो एउटा मात्र एउटा मात्र हाइएस्ट पिक भयो। यहाँभित्र एउटा मात्र इलिमेन्ट बसेको हुनाले हामीले यसलाई के भन्यौँ त? युनिट सेट भनेर भन्यौँ है। यो हाम्रो युनिट सेट भयो। ल, अनि त्यस पछाडि अब अर्को छ finite and infinite set. Finite and infinite set. Finite set र इन्फाइनाइट सेट भनेको चाहिँ कस्तो हो भन्दाखेरि, फाइनाइट भनेको त्यसको इलिमेन्टहरूको नम्बर यदि हामीले काउन्ट गर्न सक्छौँ भने, काउन्टेबल अनकाउन्टेबल है, गन्न सकिने गन्न नसकिने, धेरै के एकदमै धेरै भयो, कति हो कति भयो भने त्यस्तोलाई इन्फाइनाइट भनिन्छ। र ठ्याक्क अब यति त नि भन्ने ठ्याक्क हुन्छ नि त, त्यो भनेको चाहिँ के भयो? फाइनाइट भयो। जस्तै तपाईँहरूले एमा ए भनेको set of even numbers less than 10 भन्नुभयो अरे। यो भनेको के हुने भयो त? 2, 4, 6, 8 हुने भयो। चारवटा हामीले काउन्ट गर्न सक्यौँ है। यो भनेको काउन्ट गर्न सकियो। अब तर फेरि B is equals to set of even numbers मात्रै भनेको भए, सेट अफ इभन नम्बर्स मात्रै भनेको भए त कस्तो हुन्थ्यो त? 2 पनि हुन्थ्यो, 4, 6, 8, 10, 12 गर्दै गर्दै यो त धेरै उतासम्म पुग्थ्यो, कहाँसम्म पुग्थ्यो नै थाहा छैन के। अब यो उता काउन्ट गर्दै जाँदाखेरि हाम्रो इभन नम्बर्समा त हामीले पढेको थियौँ, लास्टको इलिमेन्ट इभन भयो भने त्यो नम्बर इभन हुन्छ भनेर। जस्तै यो त 1 0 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 3 2 यो भए पनि, यो भयो भने पनि यो पनि इभन नै हुन्छ। अनि यसमा पनि अझै बढ्दै गएर उतैसम्म पनि सबै इभन हो नि त। अब यो कतिवटा छ त हामीले काउन्ट गर्न सकिएन नि त। यस्तोलाई हामीले के भन्छौँ? यस्तोलाई हामीले इभन नम्बर्स भनेर के अरे यस्तोलाई हामीले इभन होइन है, यस्तोलाई अनकाउन्टेबल इलिमेन्ट्स भनेर भन्छौँ। अनकाउन्टेबल सेट्स, इलिमेन्ट्स होइन, अनकाउन्टेबल सेट्स है। यसरी गन्न नसकिने एकदमै धेरै टाढासम्म गयो भने फेरि अनकाउन्टेबल भनेर अनकाउन्टेबल नै होइन है, यसलाई इन्फाइनाइट भनिन्छ। अनकाउन्टेबल चाहिँ कुन हिसाबले भन्दा यो एक्ज्याक्ट कतिवटा छ गन्न नसकिने भएकोले अनकाउन्टेबल भनेको मैले, त्यसलाई चाहिँ इन्फाइनाइट सेट भनेर भन्छ है यस्तो सेटलाई। ल, यो भयो। अब हामी यसको एक्सर्साइज सल्भ गर्छौँ है। यहाँनिर केही एक्सर्साइजहरू छ, एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्छौँ। जस्तै क्वेसन नम्बर 1 मा छ, list the elements of these sets, state whether they are empty, unit or finite set. ल, यहाँनिर के भनेको छ भन्दाखेरि यहाँनिर हामीलाई के डिस्क्रिप्सन दिएको छ अनि त्यसको आधारमा हामीले सेट्स बनाएर लिस्ट गरेर अनि त्यो सेट चाहिँ एम्प्टी हो कि युनिट हो कि फाइनाइट हो भनेर डिफाइन गर्नुपर्ने छ है। जस्तै यहाँनिर सुरुको क्वेसन छ, set of odd numbers between 3 and 5। अब मानिलिउँ ए हो अरे सेट, 3 र 5 को बिचमा के हुन्छ? 3, 4, 5, यो त इभन नम्बर हो भनेपछि त यो त मिलेन, त्यही भएर यसलाई एम्प्टी सेट भनेर भन्ने। Given set is empty set. यो एम्प्टी सेट हो। त्यसै गरी क्वेसन नम्बर बी, क्वेसन नम्बर बीमा चाहिँ set of even numbers between even number 3, 4, 5, जम्मा एउटा छ, 4 मात्र हो, एउटा मात्र सेट भएकोलाई के भन्छ? युनिट सेट भनेर भन्छ। Given set is unit set. C number, set of the name Of days starting with M letter, M लेटरबाट start हुने डेजको नाम रे। भनेपछि हाम्रो डेजमा के के पर्यो त अब? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. एमबाट सुरु हुने एउटा मात्र छ, मन्डे। अब एउटा मात्र इलिमेन्ट भएको सेटलाई के भन्छ? युनिट सेट भन्छ। Given set is unit set, is an unit set भनेर भन्छ अझै। ल, यस पछाडि अर्को छ set of multiples of 5 between 10 and 15। अब हेर्नुहोस् न, 10 एन्ड 15 को बिट्विनमा भनेर भनेको छ। 10 र 15 को बिट्विनमा त के हुन्छ? 5 times 2 is 10, 5 times 3 is 15। आफै पर्यो, दुईटा परिसक्यो, अब अर्को त आउने कुरो भएन। भने पछाडि यो भनेको के भयो? एम्प्टी सेट भयो, किनकि त्यहाँनिर मल्टिपल कुनै पनि हुँदैन। त्यसो भएपछि हामीले के भन्न पाइयो? The given set is an empty set. त्यस पछाडि अर्को क्वेसन छ यहाँनिर, E number, set of factors of 10। Factors of 10 भनेको के के भयो त? 1 2 3 होइन, 5 10, चारवटा छ, गन्न सकियो भनेपछि यो फाइनाइट सेट रहेछ। The given set is finite set. Prime number less than 10। अब प्राइम नम्बर लेस देन 10 भनेर भनेको छ। हेर्नुहोस् है, प्राइम नम्बर लेस देन 10 भनेको के के भयो त? 2 3 5 7। लेस देन 10 को प्राइम नम्बर यति हो, चारवटा, भनेपछि गन्न सकियो। यो के हुने भयो? यो फाइनाइट सेट हुने भयो। ल, अब जस्तै 2 नम्बरमा यहाँ भनेको छ, 2 को A, write an empty set of your own in descriptive method. Descriptive मेथडमा हामीले एउटा एम्प्टी सेट लेख्नु पर्ने रे। ल, एम्प्टी सेट भनेपछि के हुने भयो त? एम्प्टी सेट्समा चाहिँ जस्तै एकदमै सजिलो, एकदमै सजिलो लिउँ है। Set of even numbers between जति राख्दा नि हुन्छ, even numbers between 2 and 4 राख्दा पनि भयो, अथवा अर्को तपाईहरुले set of multiples of 5 less than 5 भन्दा पनि भयो, यो पनि एम्प्टी नै हुन्छ है। ल, अब अर्को क्वेसन छ, क्वेसन नम्बर 2 मा, क्वेसन नम्बर बी मा write a unit set of your own in descriptive method. ल, यहाँनिर हामीलाई एउटा युनिट सेट लेख्न भनेको छ है। युनिट सेट लेख्नको लागि चाहिँ अब जस्तै set B is equals to set of multiples of 5 less than 10 भन्यो भने जम्मा 5 मात्रै हुन्छ, युनिट सेट भयो, इलिमेन्ट एउटा मात्रै आयो हैन। यो गर्न सक्नुहुन्छ।
अथवा अर्को के पनि गर्न सक्नुहुन्छ, set of even numbers between 2 and 3 and 4 5, 3 4 5, 3 and 5 भन्दाखेरि पनि पर्यो, 4 पर्यो नि त हैन। ल अर्को question, question number C, write a finite set of your own in descriptive method. Finite set भने पछाडि जस्तै के भन्न सकियो, C is equals to set of multiples of 5 less than 30 अथवा set of multiples of 2 less than 30, set of multiples of 3 less than 30, जे लेख्दा नि हुन्छ, तिनीहरू फाइनाइट हुन्छ। लेस देन भनेपछि फाइनाइटमा पर्छ जे होस् सकेसम्म। अब डी नम्बर, डी नम्बरमा राइट अ युनिट सेट होइन, यहाँनिर इन्फिनेट हो। इन्फाइनाइट सेटमा पनि अब यो सजिलो छ, डी नम्बर है। यो भनेको के हुन्छ, set of whole numbers. Whole number त जता पनि जान सक्छ। Set of whole number, set of natural number, even number, composite number, prime number, यस्तो जे लेख्दा पनि पाइन्छ है, जति पनि हुन्छ यिनीहरू सबै। ल यो भयो र हाम्रो यो सेट्स भन्ने च्याप्टर पनि अब यति गरेपछि सकिन्छ। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई unitary method and simple interest भन्ने च्याप्टर पढाउने छु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।